सिक्किमे नरहे सिक्किम के रहला, सिटिजन एक्सन पार्टीको गीतै छ। सिक्किमे रहे सिक्किम रहन्छ। सिक्किम रहनु हो भने सिक्किमे रहनुपर्छ, सिक्किम बाँचिरहनु हो भने सिक्किमे बाँच्नुपर्छ। तर यहाँ त सिक्किम चाहिँ युग युग बचाउने अरे सिक्किमे चाहिँ मास्ने काम हुँदैछ। यस्तो राजनीतिले हामीलाई बर्बाद गर्दैछ अनि यही राजनीतिबाट माथि उठ्नुपर्छ भनेर हामीले भन्दैछौँ। अब भने राजनीति सुधार, अब भने राजनीति सुधारको। अब दुईटाले चाहिँ के भन्छ पार्टीले, एउटा भन्छ बम बम बोले जय गोले हो, अर्को भन्छ फेरि अघि बढो चामलिङसँग। कुरा त्यति मात्रै छ। यो त दुईटा परिवारको मात्रै भयो नि त, गोले परिवार हो, यतापट्टि अब चामलिङ परिवार। दुईटा परिवारको लागि सिक्किमले कति वेदना सहनु, सिक्किमले कति पीडा सहनु, सिक्किम कति लुटिनु, सिक्किम आमा कति बलात्कृत हुनु, सिक्किमे युवाहरूको कतिको ज्यान जानु, कहिलेसम्म सहनु, कहिलेसम्म सहने? त्यस कारणले गर्दाखेरि अब यो अवस्थाबाट माथि उठाउनको निम्ति आएको पार्टी सिटिजन एक्सन पार्टी हो। अघि मैले भन्दै थिएँ, भोट दिएर सरकार किन बनाउनु? सरकारको जिम्मेवारी के हो? सरकारको संसारभरिको सरकारको जिम्मेवारी, सरकारको काम भनेको, सरकारको जिम्मेवारी भनेको नै तपाईँ हामीलाई आर्थिक रूपमा मजबुत बनाउनु हो। आर्थिक रूपमा मजबुत बनाउनु, प्रत्येक नागरिकलाई बनाउनु चाहिँ प्रत्येक सरकारको जिम्मेवारी हो। त्यो गभर्मेन्टको अब्जेक्टिभ हो, त्यो रेस्पोन्सिबिलिटी हो, जिम्मेवारी हो। आर्थिक रूपमा मजबुत भए पछाडि मात्रै तपाईँ हामी सधैँ सधैँको लागि बाँच्छौँ। तपाईँ हाम्रो ठाउँ, तपाईँ हाम्रो गाउँ सधैँभरि रहन्छ, बाँच्छ। आर्थिक उन्नति सबभन्दा जरुरी छ। सशक्तिकरणको कुरा गर्दाखेरि जबसम्म तपाईँ हामी आर्थिक रूपमा सशक्त हुँदैनौँ, आर्थिक रूपमा हाम्रोमा सशक्तिकरण हुँदैन, अरू केले केले थाम्दैन। र सरकारको जिम्मेवारी हो सबैलाई आर्थिक रूपमा मजबुत बनाउनु पर्छ। त्यसको लागि सही शिक्षा व्यवस्था हुनु जरुरी छ। सबैले सही शिक्षा पाउनु जरुरी छ, गुणस्तर शिक्षा पाउनु जरुरी छ। अनि सबैको आयस्रोत हुनुको लागि चाहिँ क्वालिटी एजुकेसन हामीले दिनुपर्छ। आज शिक्षाको स्तर घटेको छ। शिक्षाको स्तर घट्नु भनेको मान्छेको आय स्रोतहरू घट्नु हो, मान्छे शोषित हुनु हो, मान्छे एक्सप्लोइट हुनु हो, कसैले एक्सप्लोइटेसन गर्छ। र अहिलेसम्म चाहिँ सिक्किममा राजनीति के चल्यो? हामीलाई भोट दिनु च्यादर दिने, हामीलाई भोट दिनु चामल दिने, हामीलाई भोट दिनु घर रिपेयरिङ दिने, हामीलाई भोट दिनु घर बनाइदिने, हामीलाई भोट दिनु कुकर दिने। अहिले आएर इन्भर्टरमा आइपुग्यो। अब के दिउँ के दिउँ भने इन्भर्टर। अब त्यहाँसम्म आइपुगेको सरकार। अनि हामीलाई के लाग्यो कि हामीले भोट दिएको सरकारले चामल पनि दियो, घर रिपेयरिङ पनि दियो, च्यादर पनि दियो, घर पनि बनाइदियो। अनि हामी गाउँमा सल्लाह के हुन्छ? होइन, यो त पाप लाग्छ त, गुण त फर्काउनु पर्छ, गुण त तिर्नुपर्छ भने गुण तिर्यो। होइन, गुण तिर्नेपट्टि गएको छ, गएको गुण तिर्दा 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 आफू चाहिँ घरमा एक्लै भइसक्यो। छोरा नाति काम खोज्नु कलकत्ता कुद्नु पर्ने, दिल्ली कुद्नु पर्ने, हिमाचल कुद्नु पर्ने, माथि ग्रेपतिर काम गर्नु जानुपर्ने, जमिन जति जम्मै बाँझो। अनि घरमा चाहिँ फेरि गुण तिर्ने नै कुरा गर्दैछ। यसले गर्दाखेरि हामी बर्बाद भएका छौँ। नेताले के भन्छ? पाप लाग्ला, मैले सेवा गरेको छु हजुरहरूको, यत्रो सेवा गरेपछि मेवा त फल्नै पर्छ, भोट त मैले पाउनै पर्छ भन्छ। हे बाबा, हो उसको बाउ आमाको सम्पत्ति हो, उसको सम्पत्ति हो नेताको, कसको? यो आम जनता तपाईँ हाम्रो पैसा हो, जनताको पैसा हो। सिक्किममा गरिब भन्दा गरिब परिवारले पनि अर्काकोमा खेताला गरेर घर जीविका चलाउनेले पनि वर्षमा कम्ती भनेको 7,000 देखि लिएर 8,000 रुपियाँ ट्याक्स तिर्छ, तिर्नै पर्छ। त्यति ट्याक्स तिरेको हुन्छ। 8,000 तिरेको छ भने 5 सालमा कति भयो? 5 सालमा उहाँले कति हजार तिर्छ? 40,000। अनि 40,000 रुपियाँ चाहिँ एउटा गरिब परिवारले पनि 5 सालमा ट्याक्स तिरेको छ। अनि उहाँले कमाएर दिएकोमा चाहिँ घर रिपेयरिङ 20,000 दिँदाखेरि चाहिँ 20,000 कहाँ गयो आफूले तिरेको त्यो पत्ता छैन। अनि त्यो 20,000 पाउँदाखेरि चाहिँ गरिबले चाहिँ गुण फर्काइ बस्नुपर्ने, गुण तिरी बस्नुपर्ने भन्ने चाहिँ नेताले भाषण गर्छ। अनि त्यो भाषण गरेको कारणले गर्दाखेरि हाम्रो आमा बाउले पनि हामीलाई सिकायो, ल है नानी, छोरा छोरी यसलाई भोट दिनुपर्छ है भने त्यो। अब त्यस्तो हुनु हुँदैन। अब युवाहरूले, छोरा छोरीहरूले तपाईँले आमा बाउलाई सम्झाउनु पर्छ कि भोट कसलाई गर्ने, कसलाई दिने। भोट चाहिँ तपाईँले त्यो पार्टीलाई दिनु पर्यो जुन चाहिँ पार्टीको कार्यक्रम चाहिँ तपाईँलाई आर्थिक रूपमा मजबुत बनाउनेछ, तपाईँहरूलाई तपाईँको आय स्रोत बनाइदिने, पैसा आउने बाटो बनाइदिने पार्टीलाई नै भोट दिनुपर्छ। यदि तपाईँकोमा पैसा रुपियाँ छ, आउने बाटो छ भने तपाईँलाई आँट आउँछ, हिम्मत आउँछ। मान्छेलाई आँट केले दिन्छ? मान्छेलाई आँट चाहिँ अब राति हिँड्दा भूत हो भने, अब भूतको डर हो भने आगोले आँट दिन्छ भन्छ। अब दिउँसो हो भने चाहिँ पैसा रुपियाँले आँट दिन्छ। तपाईँकोमा पैसा छ भने आँट आउँछ। गाउँमा कतिजनाले चाहिँ भन्छ नि, ठुल्ठुलो कुरा गऱ्यो भने म गाउँमा कुरा गर्छ नि, होइन यसकोमा अलिक पैसा आएछ क्या हो भन्छ। कहाँबाट पैसा आएछ भने, किन भने कुरा ठुल्ठुलो छ भन्छ। पैसा नआउँदा कुरा सानो। अनि पैसाले चाहिँ मान्छेलाई आँट दिन्छ। तपाईँकोमा पैसा रुपियाँ छ भने तपाईँलाई इज्जत दिन्छ। तपाईँको इज्जत सम्मान चाहिँ तपाईँको पैसा छ भने हो। पैसा छैन भने इज्जत गर्दैन। तपाईँ अहिले तपाईँले इज्जत गरेको छैन, लटरीमा 2 करोड फसाउनुहोस् न, बेलुकैदेखि साइनो लाउने, जोड्ने, तपाईँको के के गर्ने सबै मान्छे भेला भइहाल्छ। किन? त्यही मान्छे सेम मान्छे हो, लटरी फस्यो नि 2 करोड, तपाईँकोमा ताकत आयो, पावर आयो, पावर। त्यस कारणले गर्दाखेरि तपाईँ इज्जत पाउँछ, सम्मान पाउँछ। तपाईँकोमा पैसा रुपियाँ छ भने तपाईँलाई के कुरा किन्दा तपाईँलाई खुसी दिन्छ, तपाईँलाई मजा लाग्छ, त्यो कुरा तपाईँले हासिल गर्न सक्नुहुन्छ। अहिले नाम्ची सिङ्गिथाङको उम्मेदवार एसकेएम पार्टीको वर्तमान मुख्यमन्त्रीको श्रीमती सोसियल मिडियामा देख्छु, कहाँसम्म सत्य हो थाहा छैन, बेला बेला हालेको देख्छु। उहाँले बोकेको पर्सको दाम 8 लाख 9 लाख, उहाँको वालेटको दामै 5 लाख 6 लाख रुपियाँ हालिरहेको देख्छौँ। अनि उहाँले बोकेको फोटो र यतापट्टि प्राइस लेखेको ठिकै लाग्छ, सत्य होला जस्तो लाग्छ। किन? उहाँलाई 8 लाखको पर्स बोक्दाखेरि खुसी हुन्छ नि, हेर्दा त के जस्तो लाग्दैन, तर आफै आफूलाई उहाँलाई चाहिँ खुसी हालिदिन्छ नि, त्यस कारण मान्छेले किन्छ। र जुन चाहिँ कुराले खुसी दिन्छ अनि त्यही कुरा तपाईँले हासिल गर्न सक्नुहुन्छ। तपाईँलाई सुनको चेन लाउँदाखेरि खुसी लाग्छ भने सुनको चेन लाउनुहुन्छ। हस्बेन्डले वाइफलाई चेन लगिदिँदाखेरि वाइफ खुसी हुन्छ भने हस्बेन्डले सुनको चेन लगेर वाइफलाई खुसी बनाउँछ। परिवारमा खुसियाली आउँछ। अनि हुन त पैसाले सबै कुरा हुन्छ भन्ने कुरा होइन, तर 99% तपाईँको खुसियाली पैसासँगै जोडिन्छ। त्यो कुरा हो। तपाईँकोमा पैसा रुपियाँ छ भने तपाईँको परिवारको सदस्य कोही बिमारी भयो भने तपाईँले उपचार गराउन सक्नुहुन्छ। तपाईँलाई कहाँ लाँदाखेरि ऊ निको भइहाल्छ, त्यो तपाईँले त्यहाँ लगेर निको पार्न सक्नुहुन्छ। तपाईँकोमा पैसा रुपियाँ छ भने तपाईँको नानीहरूलाई कस्तो शिक्षा दिनुपर्ने तपाईँले तुरुन्तै त्यो शिक्षा दिनु सक्नुहुन्छ, सही शिक्षा दिनु सक्नुहुन्छ। यो कुराहरू छैन भने हाम्रो जीवन चाहिँ के हुन्छ? दास जस्तो हुन्छ। कसैको आशीर्वाद, कसैको दयाको लागि हामी सधैँभरि झुकिरहनु पर्छ, तडपिरहनु पर्छ। अनि आजको सिक्किम साइलेन्ट सिक्किम भन्छ, बोल्दैन सिक्किम। एक्लै जाँदाखेरि चाहिँ यही भएन त्यही भएन, यस्तो छ उस्तो छ भन्छ। आउनुहोस् न कुरा गरौँ भन्यो भने अबै डरसरी छ भन्छ। किन भन्दाखेरि सरकारले मार्छ नि भन्छ। डाइरेक्ट सरकारले आएर मार्नु सक्दैन, तर के छ, च्यादर पाउनु आँटेको छ लिस्टमा नाम काटिदिन्छ भन्छ। घर रिपेयरिङ पाउनु आँटेको छ त्यो काटिदिन्छ भन्छ। बल्ल बल्ल घरमा एउटा नोकरी दिएको छ, त्यो नोकरीबाट निकालिदिन्छ। एउटा वान फ्यामिली वान जबमा नोकरी पाएको छ, यसो घर त चल्दैन, त्यसबाट नोकरी निकालिदिन्छ भन्छ। कोही नोकरी गर्ने छ, रेगुलर छ, नोकरीबाट निकाल्दैन, तर उहाँले भन्छ यो घर बनाएको लोन कम्ता छैन, घर पाउँदा ट्रान्सफर गर्ने दुई दुईवटा चुल्हा कसरी चलाउन आपत पर्छ, त्यस कारणले गर्दा बोल्दिनँ भन्छ। भनेपछि के को डर? आज गोले साहबको डर होइन, उहाँसँग डराएको होइन मान्छेहरू, उहाँ एउटा व्यक्तिसँग डराएको होइन, डराएको चाहिँ आर्थिक रूपमा हामी अझै हामीलाई साह्रो पर्छ, आर्थिक सङ्कट आइपर्छ, यति सुरुबुरु चल्दै गरेको पनि यो परिवार त यसरी पनि चल्नु छोड्छ भनेर डराएको। किन चुप छ? आज मैले गएर आउनुपर्छ, नडराउनु, तपाईँ आउनुपर्छ, निस्किनुपर्छ भन्दा फुत्तै कहाँ निस्किन्छ? निस्किँदैन नि। उसको लागि प्रायोरिटी त घरको चुल्हा जल्नुपर्छ, छोराछोरीको मुख मर्नु हुँदैन, उसको प्रायोरिटी त्यो। अनि आर्थिक रूपमा जबसम्म माथि उठाउँदैन नि सिक्किम समाज बोल्नेवाला छैन, कोही बोल्दैन। अनि यस्तो साइलेन्ट समाजमा राज गर्नु सजिलो भयो नि त। र आर्थिक रूपमा विकास गर्नु चाहिँ सरकारको जिम्मेवारी हो। र सिटिजन एक्सन पार्टीले एक नम्बर सरकार आएर गर्ने काम भनेको तपाईँलाई हामी आर्थिक रूपमा मजबुत बनाउँछौँ, प्रत्येक परिवारमा राम्रो आय स्रोत दिनेछौँ, राम्रो इन्कम दिनेछौँ। अनि तपाईँहरूले कसैसँग पनि झोक्नु पर्दैन, तपाईँ कसैसँग निहुरिनु पर्दैन, कोही नेता भेट्नु पर्दैन, नेताको अगाडि जेउ जेउ गर्नु पर्दैन, नेतालाई खदा लगाइदिनु पर्दैन। आज कुनै प्रोग्राममा कार्यक्रममा जाँदाखेरि सबभन्दा ज्यादा मलाई पिर पर्ने कुरा भनेको खदा थाप्नु। आज एउटा खदाको दाम कम्ती भनेको 50 रुपियाँ भएको छ। अनि 50 रुपियाँ तपाईँहरूको गोजीबाट खर्च गरेर खदा लगाइदिनुहुन्छ। अनि त्यो 50 रुपियाँ खदा लगाएर तपाईँको पार्टीप्रतिको सम्मान हो। तर आज तपाईँले जुन चाहिँ सोच बनाएर आउनुहुन्छ, जुन चाहिँ सोच विचार छ, यसरी खदा लाउँदाखेरि नेतालाई खुसी बनाउनु पर्छ भन्ने खालको एक खालको सिक्किममा माहौल भइसकेको छ। हामीले खदा लाउनु हुँदैन, स्वागत गर्नु हुँदैन भन्ने हामीले कार्यक्रम पनि थाल्यौँ। अन्यले के भन्यो, छैन रहेछ त्यो पार्टी त, हाम्रो नारा पनि छैन, यो फ्ल्याग पनि छैन, अनि त्यस कारणले गर्दाखेरि पार्टीको नेतालाई स्वागत पनि नगरौँ भन्ने हाम्रो त सोच थियो, तर पनि गर्नुपर्छ भन्ने भएर मात्रै हो। यो कुराहरू पनि कहीँ न कहीँ पछि हामी सुधार ल्याउनेछौँ। आयो भने बर्बाद हुन्छ र यो बर्बादीबाट जोगाउनुको लागि तपाईँले भोट दिनुहोस्। सिक्किमे बेरोजगार युवाहरूले, विद्यार्थीहरूले हामीलाई भोट दिनुहोस्। सिटिजन एक्सन पार्टीको सरकारमा विद्यार्थीहरूले तपाईँ पढ्नुको लागि तपाईँहरू आफ्नो आमा बाउको आर्थिक स्थिति ठिक छैन भने पनि तपाईँ सुर्ता नगर्नुहोस्। हाम्रो सरकारमा तपाईँलाई स्टुडेन्ट क्रेडिट कार्ड दिनेछौँ। 10 लाखसम्मको स्टुडेन्ट क्रेडिट कार्ड पाउनुहुनेछ। अनि त्यो क्रेडिट कार्डबाट तपाईँले आफ्नो स्टडी पढ्नुको लागि खर्च गर्न पाउनुहुनेछ। त्यसमा पर्चा राख्नु पर्दैन, के के ग्यारेन्टी राख्नु पर्दैन। सिक्किम सरकार, सिटिजन एक्सन पार्टीको सरकार ग्यारेन्टी हुनेछ। अनि तपाईँले 10 लाखसम्मको क्रेडिट कार्डद्वारा तपाईँले चलाउन पाउनुहुनेछ। अनि पछि तपाईँ पढिसकेर तपाईँले काम पाएर पैसा कमाउनु थालेपछि बिस्तारै त्यो पैसा तपाईँले तिर्नुपर्छ, फर्काउनुपर्छ। अनि हाम्रो सरकारमा चाहिँ यदि तपाईँहरू पढिसकेर बेरोजगार भयो भने सरकारलाई नोक्सान हुन्छ, यत्रो बाँकी सरकारले तिर्नुपर्छ। र हाम्रो सरकारमा तपाईँले क्रेडिट कार्ड लगेर तपाईँ पढ्नुहोस्, पढिसकेपछि तपाईँ जुन दिन तपाईँ अब म पढिसकेँ, अब म काम धन्दा गर्छु भनेर तपाईँ निर्णय गर्नुहुन्छ, तपाईँ आफै आफूले सरकारमा नाम दर्ता गराउनु पर्छ। म अब काम गर्छु, म पढ्दिनँ भनेर नाम दर्ता गराउने बित्तिकै क्लास 12 देखि मुनि पढेर छोड्नुभयो भने तपाईँलाई 5000 रुपियाँ प्रत्येक महिना सिटिजन एक्सन पार्टीको सरकारले दिनेछ। क्लास 12 देखि माथि ग्रेजुएसन एन्ड अबभ माथि पढ्नुभएछ भने 10,000 रुपियाँ प्रत्येक महिना दिनेछ। अनि त्यो एक वर्षसम्म तपाईँले पाउनुहुनेछ। यहाँ गरिब धनी कोही छुटाइँदैन, सब बेरोजगारले पाउनुहुनेछ। अनि एक वर्षभित्रमा तपाईँलाई सरकारले लागि परेर सरकारले खोजी खोजी तपाईँलाई चाहिँ काम धन्दा दिनेछ। तपाईँलाई पैसा कमाउने एक वर्षभित्रमा बनाउनेछ। अनि तपाईँलाई यसरी सरकार भोलि खोजेर आउनेछ। हाम्रो त्यस्तो व्यवस्था हुनेछ। हाम्रो सरकारमा कोही बेरोजगार रहने छैन, कोही अनइम्प्लोइड हुने छैन। अनि यसरी हामी सरकारले खोजेर तपाईँलाई रोजगार दिनेछौँ। यो व्यवस्था हुनेछ। हाम्रो सरकारमा तपाईँलाई च्यादर चाहियो, घर चाहियो, सिलिन्डर चाहियो, जे पनि चाहियो, तपाईँले एमएलएलाई माग माग्नु पर्दैन, मन्त्रीलाई माग माग्नु पर्दैन, मुख्यमन्त्रीलाई माग माग्नु पर्दैन। जसरी तपाईँले अहिले सेल्फ हेल्प ग्रुप चलाएको छ, लोन कहाँ माग्नुपर्छ तपाईँले? रिकमेन्डेसन चाहिँदैन मन्त्री एमएलए को। ग्रुपमा तपाईँ मिटिङ हुन्छ, भेला हुन्छ, एकजनाले भन्छ म त यो महिना त 50,000 लानु पर्यो भन्छ, सल्लाह गरेर लु 50,000 फल्ला लानु सकियो, 50,000 तपाईँले भोलिपल्ट ब्याङ्कबाट पाइहाल्नुहुन्छ। यहाँ कहाँ तपाईँको पर्चा ना खोजिन्छ ना केही खोजिन्छ। सेल्फ हेल्प ग्रुप यो भारत सरकारले ल्याएको कन्सेप्ट, त्यस्तै तरिकाको सहुलियतको पनि सहुलियत पाउने व्यवस्थामा हामी त्यस्तै बनाउँछौँ। पञ्चायतमा जम्मै बजेट आउनेछ, पैसा फन्ड जति जम्मै पञ्चायतमा हुनेछ। अनि तपाईँ पञ्चायत तपाईँको कमिटी बस्यो, अनि पल्लो घरको त रातभरि पानीले त सुत्नै सकेन रे, च्यादर साह्रै चुहेछ भनेर बिहान 8 बजी तपाईँको पञ्चायत र तपाईँ कमिटी बसेर सभा गर्यो, लु उसको त च्यादर आज ल्याउनु पर्छ भनेर फैसला गर्यो भने 11 बजी त तपाईँको त नाम्ची बजारबाट च्याम्चेमा च्यादर आइपुग्छ, 12 बजीदेखि च्यादर ठोक्नु सुरु हुन्छ। यहाँ न जनता मेला पर्खिनु पर्छ, न भरोसा मेला पर्खिनु पर्छ, न यो बिहान बेलुका नेताको घरमा हाजिरा लाउनु पर्छ, केही पर्दैन। त्यस्तो व्यवस्था हामी मिलाउनेछौँ, केही दुःख हुँदैन तपाईँलाई। चामल कति पुग्दैन, चामल किन्नुहोस्, गाउँकै दोकानबाट चामल उठाएर लानुहोस्, भरपेट खानु पाउनुपर्छ। त्यस्तो व्यवस्था हाम्रो सरकारमा हुन्छ त। यहाँ त मन्त्री एमएलए खोज्नै पर्दैन, मन्त्री एमएलए को त यहाँ कामै छैन। यो त नागरिकको सरकार हुन्छ, सिटिजनको सरकार हुन्छ, मान्छेको सरकार हुन्छ, तपाईँको छोराछोरी परिवारको सरकार हुन्छ भने तपाईँले सबै कुरो ठिक गर्न सक्नुहुन्छ। र यस्तो सहज सजिलो सरकार तपाईँलाई चाहियो भने सन्जु राई म्याडमलाई तपाईँले जिताइदिनुहोस्, उहाँलाई भोट दिनुहोस्। अनि उहाँलाई भोट दिँदाखेरि सजिलो सरकार हुन्छ। अनि अहिले जस्तो छ त्यस्तै भरोसा मेला, जनता मेला। अस्ति यहाँनिर मुख्यमन्त्रीको घरमा तल भिडियो गरेर होइन, मुख्यमन्त्रीको श्रीमती भाग्यो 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 भन्दै थियो, कहाँबाट भाग्यो खोरी, भाग्नु त भाग्यो क्या हो। अनि त्यसरी घर हेर्नु पर्दैन, सबै कुरो ठिक हुन्छ। च्याम्चेको भाग च्याम्चेमै आउँछ, कसैले खानु सक्दैन, लानु सक्दैन। त्यस्तो व्यवस्था हामी बनाउँछौँ। अनि त्यसको लागि तपाईँले योपालि 19 तारिकको चुनावमा सिटिजन एक्सन पार्टीलाई नागरिकको चिन्हमा भोट दिनुहोस्। सन्जु म्याडम अनि भरत बस्नेतज्यूलाई। भरत बस्नेत सिक्किमको आमाको अस्तित्व बचाउने क्षमता भएको नेता, सिक्किमलाई माया गर्ने नेता, निस्वार्थ सिक्किममा अहिलेसम्म राजनीति गरेको नेता उहाँ हो। हरेक सिक्किमलाई आइपरेको सङ्कटहरूमा उहाँ निडर भएर एक्लै भए पनि साहसी तरिकाले उहाँ छाती फुल्लाएर चौडादार बनाएर उहाँले जहिले पनि सिक्किमको लागि लडेको छ, सिक्किमको लागि काम गरेको छ। हामी नेपालीलाई विदेशीको लागेको कलङ्कबाट बचाउने नेता भरत बस्नेत हो। यदि उहाँ दिल्लीमा गएर सुप्रिम कोर्टमा केस नगर्नु हो भने हामी सिक्किममा नेपाली र विदेशी भएको थियौँ। अनि यो विदेशीको लान्छनाबाट बचाउने जोगाउने नेता भरत बस्नेतज्यू हो। अनि उहाँ जस्तो नेतालाई सिटिजन एक्सन पार्टीले लोकसभाको उम्मेद्वारको रूपमा खडा गरेको छ भने उहाँलाई पनि विजय बनाउने, विजय गराउने सबै सबै सिक्किमे मतदाताको जिम्मेवारी हो। उहाँको विजय सिक्किमको विजय हुनेछ। किन भन्दाखेरि एकजना एमपी राज्यसभा त अस्ति कमल फुलाइहाल्यो, सिक्किममा दुईजना दाजुभाइले कमल फुल्यो। अब अर्को चाहिँ यहाँ सिक्किमे नै मान्छेले नै जित्नुपर्छ, सिक्किमेले नै जित्नुपर्छ। त्यसको लागि भरत बस्नेतज्यूलाई तपाईँले विजय गराइदिने म अपिल गर्न चाहन्छु। र कुराहरू गऱ्यो भने धेरै छ र चुनावी सभाहरू हुँदैछ। अघि मलाई भन्दै थियो 5 बजीसम्मको पर्मिसन भन्थ्यो। अब हामी पर्यो अपोजिसन, अब पोजिसनको त जहिलेसम्म गर्दा पनि हुन्छ। अनि अपोजिसन भन्छ, अहिले आउँछ अब्जर्भर भन्छ, के भन्छ, त्यही दुःखै दिने हो। अनि त्यस कारणले गर्दा म आफ्नो भाषणलाई अगाडि लम्ब्याउन चाहदिनँ। नोकरी पाउनु भएको छ। जो पनि एमआरमा एडकमा तपाईँले नोकरी लगाएर सरकारले रेगुलर गरिदिएको छ। तपाईँले भन्दै गर्नुहुन्छ नि, होइन हामीलाई त रेगुलर गरिदिएको छ, गुण छ नि हो, ठुलो गुण छ, गुण तिर्नुपर्छ, सकिँदैन यो पालि त सघाउनु भनेर हामीलाई भन्छ। हिजो अस्ति त हामीलाई अपोइन्टमेन्ट अर्डर दिएको छ, सकिँदैन तपाईँलाई सघाउनु भन्ने कतिले भनेको छ। सिक्किमे युवाहरूलाई, सिक्किमे नागरिकहरूलाई तपाईँलाई म जानकारी गराउन चाहन्छु, तपाईँहरूको नोकरी, तपाईँहरूको जब, तपाईँको रेगुलर नोकरी पनि यो चाहिँ हाम्रो गाउँमा भन्छ नि, खुकुरीको धारमा खुट्टा राख्दाखेरि कति बेला काटिन्छ काट्छ थाहा हुँदैन। यो जम्मै नोकरी धराप नोकरी हामीले भनेको कच्चा नोकरी तपाईँलाई दिएको छ। तपाईँको रेगुलर नोकरी पनि कति बेला तपाईँको नोकरी छुट्टी हुन्छ तपाईँ इमेजिन गर्नु सक्दैन। एक झट्कामा तपाईँको नोकरी खारिज हुन सक्छ। हजारौँ जनालाई नोकरी लगायो भने नेताहरू गर्व गर्दैछ नि, मैले 18,000 लगाएँ भन्दैछ एकजनाले, अहिलेकोले भन्दैछ मैले 25,000लाई रेगुलर गरेँ भनेर भन्दैछ, 15,000लाई लगाएँ भनेर भन्दैछ। यो जम्मा इलिगल हो, गैर कानुनी हो, गैर कानुनी कुरा हो। कसरी भन्दाखेरि यो आज म तपाईँलाई बताउन चाहन्छु, सुप्रिम कोर्टले 2006 मा फैसला सुनाएको छ। त्यो फैसलाले के भनेको छ? एडक, एमआर अनि यसरी टेम्पोररी नोकरी जसले पनि सरकारले लाउँछ उसलाई रेगुलर गर्न पाउँदैन, उनीहरूलाई रेगुलर गर्न पाउँदैन सरकारले। अनि कुनै सरकारले रेगुलर गर्छ, रेगुलर गर्यो, कोही अफिसरले रेगुलर गर्यो भने चाहिँ त्यो रेगुलर गर्नेले तलब जति लगेको छ, जति थापेको छ, कति तलब लगेको छ, त्यो चाहिँ त्यो कर्मचारीबाट असुल गरिनेछ। अनि जसले नै रेगुलरको साइन गर्छ, अप्रुभ गर्छ, उसले चाहिँ त्यो जम्मै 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 फर्काउनु पर्छ सरकारमा। अनि यदि उसले फर्काउनु सक्दैन भने जमिनै उसको लान्छ, सबै जमिन जान्छ। यो सुप्रिम कोर्टको अर्डर छ। अनि यसरी यति साह्रो धराप तरिकाले नोकरी दिएको छ, यो किन गरेको? यो उहाँ के यो सरकारलाई 2006 मा यो सुप्रिम कोर्टको अर्डर आएको छ, सुप्रिम कोर्टको यो नियम हो, कानुन हो भन्ने कुराहरू थाहा छैन र? सबलाई थाहा छ नेतालाई, तर किन गर्यो? उहाँहरू चाहन्छ एक दिन तपाईँको सबको नोकरी जाओस्, कोही न कोही एकजना कोर्टमा कुदेर जाओस्, अनि यो सुप्रिम कोर्टको अर्डर देखाएर तपाईँको नोकरी छुट्टियोस्। अनि नोकरी गए पछाडि चाहिँ उहाँहरू भन्ने, हेर त मैले दिएको नोकरी, म कस्तो लाग्यो नेता, म कति दयालु नेता थिएछु, गयो तपाईँको नोकरी, मलाई नोकरी, मलाई यसो गर्यो होइन, मलाई सरकारबाट हटाउँदा तिमीहरूको नोकरी नै गयो, पाप लाग्यो भनेर भन्नुको लागि चाहिँ यो कानुन हुँदा हुँदा पनि धराप नोकरी दिएको। यो कानुनले भन्छ इन्टरभ्यू राख्नुपर्छ, इन्टरभ्यू बिना रेगुलर गर्नु पाइँदैन। त्यस कारणले गर्दा हामीले सिटिजन एक्सन पार्टीले हामीले भनेको छौँ, हामीले नियम अनुसार, सिस्टम अनुसार हामी जति पनि तपाईँलाई सरकारले नोकरी दिएको छ, हामी नियम सिस्टम अनुसार रेगुलर गर्छौँ भनेर भनेको छौँ। तर यस्तो नोकरी, यो खालको तपाईँलाई धराप नोकरी दिने सरकारलाई नै तपाईँले भोट दिन्छ भने अनि यो चाहिँ सङ्कट आफैले आफैलाई भित्राउनु हो। त्यो त आफ्नो खुट्टामा आफै बल्छौरो हान्नु हो। यो उहाँहरूले गल्ती गर्यो, यो गल्तीलाई हामी सुधार्नेछौँ। सिटिजन एक्सन पार्टीको हामी सुधार्नेछौँ अनि तपाईँहरूको नोकरीलाई पक्का गर्नेछौँ। अर्काले बिगारेकोलाई सुधार्नु सक्छ अर्कोले, उनीहरू आफै बिगारेकोलाई सुधार्नु सक्दैन। यो बिगार्यो, यो गल्ती भयो, यो गल्ती गरेको छ, यो गल्तीलाई हामी सुधार्नेछौँ। त्यस कारणले गर्दाखेरि पनि जति पनि तपाईँहरूलाई रेगुलरको मेमोरेन्डम दिएको छ, पूर्व सरकारले रेगुलर गरेको छ, वर्तमान सरकारले रेगुलर गर्ने फैसला गरेको छ, जतिलाई तपाईँलाई नोकरी दिएको छ त्यो नोकरी दिने जम्मै युवाहरूले सिटिजन एक्सन पार्टीलाई भोट दिनुहोस्। हामी तपाईँको नोकरीलाई सुरक्षा दिन्छौँ, हामी तपाईँको नोकरी बचाउँछौँ। सबै सिक्किमको कृषकहरूले हामीलाई भोट दिनुहोस्। हामी तपाईँहरूको कृषि पेसा जुन चाहिँ छ त्यसबाट तपाईँलाई पर्याप्त रूपमा घर परिवार चलाउने आम्दानी हुने परिवार हामी तपाईँलाई बनाउँछौँ। सबै सिक्किमे कर्मचारीहरूले हामीलाई भोट दिनुहोस्। यस्तै तरिकाको सरकार आयो भने कर्मचारीहरूले तलब पाउँदैन। अबको 10 सालभित्रमा सिक्किमको कर्मचारीले तलब पाउँदैन। किन पाउँदैन तपाईँहरू? यो कुरा आज बुझिराख्नुपर्छ। सरकार हो पाइहाल्छ, जसरी मिलाउँछ भनेर भर पर्यो भने बिहारमा त पहिला नपाएकै हो त सरकार थियो त। 8 साल 10 साल तलब नपाएर के हाल भएको थियो? अहिले सिक्किममा, हिमाचल राष्ट्रमा, हिमाचल प्रदेश, अन्य ठाउँहरूमा पनि सरकारी कर्मचारीले टाइममा तलब पाएको छैन। सिक्किममा तपाईँले टाइममा डिए पाएको छैन, त्यसबाट स्पष्ट भएको छ भने तपाईँले तलब पाउँदैन। कसरी पाउँदैन भने अहिले सरकारले 30,000 करोड भन्दाखेरि ज्यादा बाँकी लिइसकेको छ दुईजना सरकारले, दुईटा सरकारले। अनि यो जम्मै जति बाँकी लिँदैछ, लोन लिँदैछ, यो चाहिँ बजेटरी ग्यारेन्टी भन्छ। भारत सरकारले हामीलाई जुन चाहिँ पैसा दिन्छ त्यो चाहिँ ग्यारेन्टी राखेर लोन लिँदैछ सरकारले। अनि हामीले यदि यता लोन तिर्नु सकेन, हाम्रो राज्यको आम्दानी इन्कमले हामीले लोन तिर्नु सकेन भने हाम्रो भारत सरकारबाट आउँदै गरेको पैसा तल सोर्सबाटै काटिन्छ, तलैबाट काटिएर जान्छ। अनि सिक्किममा एउटा पेपर मात्रै आउनेछ, यो सालको बजेट सिक्किमले यति हजार करोड भनेर पेपर आउँछ, पैसा चाहिँ कसले दिएको छ त्यहीँबाट काटेर जान्छ। अनि बजेटरी प्रोभिजन जुन चाहिँ छ, बजेटरी ग्यारेन्टीको आधारमा सरकारले लोन लिँदैछ। यो घातक हो, यो खतरा हो। त्यस कारणले गर्दाखेरि हामी भन्दैछौँ सिक्किममा हामी आर्थिक सुधार ल्याउँछौँ। त्यसको लागि सिटिजन एक्सन पार्टीलाई तपाईँले मद्दत गर्नुहोस्, सिटिजन एक्सन पार्टीलाई भोट दिनुहोस्।